डिजिटल ट्रान्ज्याक्सन सहज र सजिलो त छ, तर सानो सानो अमाउन्ट ट्रान्सफर गर्दाखेरि ट्रान्ज्याक्सन चार्जेस नलाग्ने भए झन् कति रमाइलो हुन्थ्यो होला है। यही कुरालाई मध्यनजर गर्दै एनसिएचएलले आफ्नो कनेक्ट आइपिएसको एप र वेबबाट फन्ड ट्रान्सफर गर्दा तथा तपाईँको आफ्नै मोबाइल ब्याङ्किङ एपबाट पनि कनेक्ट आइपिएस अप्सन चुज गरेर फन्ड ट्रान्सफर गर्दाखेरि चार्ज नलाग्ने बनाएको छ। यो साथसाथै वालेटमा लोड गर्दा वा क्यास आउट गर्दाखेरि पनि 500सम्मको कुनै पनि चार्ज भने लाग्दैन। भएन त गजब? अब त ढुक्कसँग 500सम्म बिना कुनै शुल्क चाहिँ फन्ड ट्रान्सफर गर्नुहोस्। एनसिएचएलले डिजिटल भुक्तानी प्रणालीहरूको पहुँच र एक्सेप्टेन्सलाई बढाउनको लागि नेसनल पेमेन्ट स्विच अन्तर्गतको रिटेल पेमेन्ट स्विच मार्फत यस्तो सेवामा आवश्यक परिमार्जन गर्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि डिजिटल वित्तीय पहुँच वृद्धि गर्नलाई रिटेल ट्रान्ज्याक्सनहरू चाहिँ नेसनल पेमेन्ट स्विच मार्फत राउट गर्ने आवश्यक कार्यहरू गर्दै आएको छ। साथै कनेक्ट आइपिएसले सानो सानो रिटेल ट्रान्ज्याक्सनलाई पनि प्रावधान गर्दै आएको छ। रिटेल भनेर चाहिँ फाइनेन्सियल भाषामा इन्डिभिजुअल कस्टमरलाई भनिन्छ है। अहिलेसम्म पनि कनेक्ट आइपिएसमा रेजिस्टर गर्नु भएको छैन भने नो वरिज, आजै रेजिस्टर गरी आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गरेर सजिलै डिजिटल ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसको आफ्नै वेब र एप दुइटै छ, जसमा रेजिस्टर गर्नको लागि आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गरेर अनलाइन नै सेल्फ भेरिफाई पनि गर्न सक्नुहुन्छ भने नजिकैको ब्याङ्कको ब्रान्चमा गएर फर्म पनि सबमिट गर्न सक्नुहुन्छ।